नमस्कार है साथीहरू, हेर्दै हुनुहुन्छ हैन भिडियोहरू, के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला अनि तपाईलाई कस्तो लाग्छ मलाई जानकारी पनि दिनुहोला साथीहरू। अब म त पत्रकार त होइन, जस्तो हो त्यस्तै एडिटर त्यतिकै राख्ने हुँ, मलाई कुनै ऊ चाहिँ छैन। र मैले जानकारी दिँदै थिएँ, म नयाँ वर्ष 2082 सालको बारेमा भविष्यवाणी गर्दा मैले फागुन अन्तिम र चैतभरि र वैशाखमा पनि र जेठमा पनि जानकारी दिएँ नै। अब असार लागेपछि त असार साउन पानीको मौका, पानीको समय भन्ला कति पागलहरूले त, तर ती पागलहरू, मानसिक रोगीहरू, ती डिप्रेसनमा भएकाहरू, ती एकदम दिमाग कुजो भएकाहरूलाई म के भन्न चाहन्छु भने म स्पष्ट बोल्ने मान्छे हुँ, मलाई झुटो बोल्न आउँदैन। तपाईँहरूको भूगर्भविदले अस्ति भन्नुभयो जेठको चाहिँ तपाईँको 15 गतेदेखि पानी पर्ने, कहिले असार साउनको कति छन् ननस्टपै पानी पर्ने भन्नुभएको थियो। पोहोर यस्ता पानी पर्ने समय हुन्, यो हावा हुरी बतास चल्ने, ठुलो पानी पर्ने, सानो पानी आउने, यो सामान्य हो असार साउनमा त। तर उहाँले चाहिँ जेठको 15 गतेदेखि नै ननस्टप पानी पर्ने, तराई जति सबै डुबान हुने, बाटाघाटा बिग्रिने र क्षति धेरै हुने र जनताहरू मर्ने, 30 वर्ष अगाडि थियो यस्तो, 30 वर्ष पछिकै त्यत्रो ठुलो पानी पर्दैछ, विशाल हुँदैछ, सजगता अपनाउनु होला भनेर उहाँहरूले भरम छरिदिनु भयो। अब लुजा त भने जनताहरूले भविष्यवाणीमा विश्वास गर्दैनन्, भूगर्भविदलाई मान्छन्। भूगर्भविदहरूले भनेको मुनिबाट चाहिँ जनताहरूले चाहिँ कमेन्ट गर्नुभयो। के कमेन्ट गर्नुभयो भन्नुहुन्छ भने पानी पर्दैछ यात्रा गर्न, ल गुड जब हो, यस्तै होला, होला, ल टेक केयर भन्नुभयो। तर हाम्रो भिडियोभन्दा मुनि गएर चाहिँ ठग ढोङ्गी, तैँले भनेको के मिल्छ र, तँ त ठग होस्, तँ यस्तो होस्, तँ उस्तो होस् भनेर भन्नुभयो। अब म तपाईँहरूलाई भन्छु, म ठग हो भने मैले कहाँ ठगेँ प्रमाण लिएर आउनु। अर्को कुरा मैले लुटेँ भने कहाँ लुटेँ मलाई प्रमाण लिएर आउनु। म कुनै यो देशको न नेता हो न म केही हो। मलाई मान्छेले फोन गर्छ, मेरो चार्ज यति भन्छु, ठग भन्न मिल्दैन नि, मेरो पेसा हो, मेरो काम हो, दुनियाँले गरी खाएको छ। नाटक गरेर बुढा छोडेर बुढी छोडेर पढ्दै नपढी अलिअलि पहेँलो फेटा लाएर माता बनिदिँदैमा, दुई चार कुरा हाम्रा कपी गरिदिँदैमा, ज्योतिषी बनिदिँदैमा त्यो चाहिँ ज्योतिषी सच्चा हुँदैन, त्यो माता हुँदैन। तर मैले मान्छेलाई उमेर बताएको छु, तेरो उमेरमा यतिदेखि उमेर तेरो अपरेसन, यतिदेखि यति समय तेरो मुद्दा झमेला, यतिदेखि यति तैँले जागिर छोड्नुपर्ने, यतिदेखि यति तँलाई समस्या आउने, यतिदेखि यति तैँले यो घर छोड्नुपर्छ, यतिदेखि यतिभित्र तैँले घर बनाउँछस्, तेरो यस्तो हुन्छ, यतिदेखि यति तेरो छोरो विदेश जान्छ, तेरो छोरी विदेश जान्छ, तेरो यति क्यान्सर किडनी समस्या अथवा फोक्सोमा, यो सबै कुरा सारा भनिदिने चाहिँ ठग हुँदो रहेछ यो समाजमा। अब एक्लै 32 वर्ष यो अलौकिक शक्ति प्राप्त भएको त लगभग 32 वर्ष भयो, मैले हेराउन थालेको पनि 22-25 वर्षै भइसकेको अवस्था छ, हेर्नै थालेको अझै बढी भयो, राम्रो चर्चा चलेको भन्न खोजेको मैले। त्यसपछि त मलाई आफूलाई शक्ति 7 वर्षको उमेरमा फिल भयो। म एकदम छारे रोग जस्तो भन्थेँ नि त्यतिखेर त, अलिकति बेहोस हुँदा रिङ्गाटा चल्ने बिरामी भएको भई गर्ने हुँदा त होइन पानी छर्किनु पर्थ्यो। जन्मजात माछा मासु नखाएको मान्छे परेँ म। फेरि हामी साधु सन्त त्यो वर्षमा वैष्णवी कुनै पनि होइनौँ है, त्यो समुदाय त्यो सम्प्रदायमा छैन, गाउँमा जन्मेको मान्छे। अनि तपाईँको म धेरै नै बिरामी हुन्थेँ। मैले 10-11 वर्ष त मान्छेलाई फ्याट्टफुट्ट बताउन थालेँ, ए के भन्छ यिनीहरूले भन्थे साथी, के भन्छ यो नानीले भन्थे गाउँका वरपरका मान्छेहरू। आखिर मैले त्यो बेला भनेर भनेको कुरा त आज सत्य भएको छ। मैले देखेको छु तिनीहरू त्यस्तै पीडामा छन्, तिनीहरूलाई त्यस्तै सङ्कट आइलागेको छ। आज म खोजिरहेका छन्, सविता सरु शर्मा आचार्यलाई पर्खिरहेका छन्, खोजिरहेका छन् भनेपछि तपाईँ आफै बुझ्नुहोला, समय र परिस्थितिले मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ भन्नुको अर्थ तपाईँले बुझिसक्नु भएको छ। र भविष्यवाणी भनेको त्यो भूगर्भविदले भने जस्तो भूकम्प आउन आँट्दा यो भयो भने जस्तो होइन। मैले 80 सालमा भूकम्प पश्चिममा क्षति होइन, 80 सालमा कति मान्छे मरे तपाईँले देख्नुभयो, लास उठाएर सकिँदैन भनेको थिएँ मैले 80 सालमा पश्चिममा त्यो भयो। अहिले पनि मैले अगाडि नै बाढी गरिदिएको छु, पूर्व दिशाभन्दा पश्चिम क्षेत्र, म चाहिँ पूर्व धनकुटामा जन्मेको मान्छे परेँ। मैले चाहिँ जहाँ जन्मेको मेरो त्यहीँबाट भाइब आउँछ पक्कै। म काठमाडौँ बसौँ धनगढी बसौँ मतलब भएन, तर म पूर्वेली हुँ होइन, अहिले पनि म काठमाडौँ छु, यो पनि बिच भाग नै पर्यो होइन पश्चिमको लागि। र पश्चिम पोखरा होइन, पश्चिमका धनगढ कैलाली सो एकदमै विकट ठाउँहरू विचार गर्नुहोला होइन। अब धेरैवटा जिल्लाहरूमा तराईका ठाउँहरूमा सचेत र सजगता रहनु नै पर्छ। अपराधहरू बढेर जाने, मान्छेको हत्या हिंसा पनि बढी नै रहेको अवस्था छ, चोरी चकौटी बढ्न सक्ने यो 82 साल पनि। अब चोरीहरूलाई त प्रहरीले निगरानी गरिरहेको अवस्था छ, एक दिन नदेखेर चोर्ला, भोलि त्यसले अवश्य सजाय भोग्न नै पर्छ। एउटा घरमा रातभरि चोर्ला, धर्मढोक चोर्ला, घर नछोड्नु होला। अहिलेको चाडपर्वमा पनि त्यस्तो स्थिति आउन सक्छ। तपाईँहरूले आफ्नो घर छोड्दै नछोड्नु होला। घर किन्नुहुन्छ करोडौँको, एउटा चम्चा लग्यो भने, एउटा थाली लग्यो भने पनि चोर्न त चोर्यो नि, आफ्नो सामान र गरगहना सुन चाँदी लाएर नहिँड्नु होला। यो समय होइन, यो लाएर हिँड्ने देखाएर हिँड्ने समय पनि होइन साथीहरू। अब कतै जानु छ भने त एउटा दुईवटा के छ आफूसँग लगाएर हिँड्नु फरक परेन, तर परार होला। यही पोहोर जस्तो त मलाई लाग्दैन कि पोहोरै पो हो कि एकजना झापाको बिक भन्ने थरको एउटा दलित केटाले चाहिँ तपाईँको चाबेलमा पसलमा बसिरहेकी एकजना आचार्य नै थरको दिदी जस्तो लाग्छ, उहाँ पश्चिम बुटवलतिरको हुँदो रहेछ। पसलमा बसिरहेकी सुन्दरी दिदी टिकटकमा उसको देखेपछि ऊ मोहित हुँदै उहाँ दिदीको पसल पछ्याउँदै आएर उहाँलाई विवश त्यो पसलमै हत्या गरेको थियो, मारेको थियो। आज एक वर्ष भइसकेको छ। त्यो परिवारमा सन्नाटा छाइरहेको होला अझै पनि, कहिले पनि नबिर्सिने भए ती पसलमा बस्नेहरूले, ती घर परिवारहरूले। हेर्नुहोस् त कतिलाई दुःख छ, कतिलाई कष्ट छ। अनि देखाएर बसेर के गर्नुहुन्छ होइन? सम्पत्ति नदेखाउनु भन्छ, प्राइभेट कुरा प्राइभेटै हुन्छ, आफ्नो भित्री कपडा वस्त्र नदेखाउनु भन्छ होइन, प्राइभेट पार्टहरू नदेखाउनु भन्छ। तपाईँलाई थाहा छ नि त, यो कुरा त बुझिहाल्नु भएको छ, मैले भन्नु पर्दैन। हामी यति छ उति छ भन्छौँ, हामी फ्रेङ्क बोल्छौँ, हामी सब सुनाउँदै हिँड्छौँ, तर जरुरी चाहिँ छैन कसैलाई। र यहाँ 4 लाख कमाए पनि, यहाँ 2000 कमाए पनि, यहाँ 4 करोड कमाए पनि कोही पनि कहिल्यै ठुलो हुँदैन र कहिल्यै ऊ धनी हुँदैन। उसलाई कहिल्यै पैसाले पुग्दैन। उसले कि सहकारी ठग्छ, उसले कि देश लुट्छ, कि उसले ब्याङ्क ठग्छ, कि उसले जनतालाई लुट्छ, कि उसले व्यापारीहरू ठग्छ। ऊ ठगिरहन्छ, ऊ ठगी ठगाउमा परिरहन्छ। त्यसैले म भन्छु, म आज पनि भन्छु, हिजो पनि भन्थेँ र भोलि पनि म यही भन्छु, तपाईँले सत्य मान्छेको पछि लाग्नुहोला। सविता आचार्यले के बिगारेको छ कसैको? मेरो चार्ज यति भन्नलाई म के ठग भन्न मिल्छ र? तपाईँ विदेशबाट फोन गर्नुहुन्छ मलाई, तपाईँ 4 लाख 2 लाख खर्च गरेर पनि आउन सक्नुहुन्न। 2 लाख त नर्मली जुनै पनि ठुल्ठुलो देशबाट आउन जानलाई त के 4.5 लाख 3.5 लाख त खर्च लाग्छ नै। तपाईँलाई परिवारको हेराउनु मन छ, परिवार आउन सक्नुहुन्न, तपाईँलाई काम छोड्न पर्यो, काम छोड्दा फेरि काम पाउन गाह्रो छ। तपाईँले त्यहीँबाट 15-20 हजार खर्च गरेर, तपाईँले 100-150 डलर खर्च गरेर अथवा जति सक्नुहुन्छ त्यति खर्च गरेर हेराउन त पाउनु पनि। भन्नुहोस् न मलाई, म यति पठाउन सक्छु माता, गुरुआमा, दिदी, बहिनी। मिठो बोले त भइहाल्यो नि। तपाईँ कोरियाबाट फोन गर्नुहुन्छ मलाई, फ्रीको सेवा म दिन सक्दिनँ। तपाईँ अमेरिकाबाट गर्नुहुन्छ, म फेरि सक्दिनँ। बोल्न सक्छु, तपाईँलाई सजेसन दिन सक्छु, तर भविष्यवाणी हेरेर तपाईँको तनाव, तपाईँका नेगेटिभ इनर्जी मेरो शरीरले टिप्छ। जहाँसुकै होस् त्यो रेको माध्यमद्वारा नेगेटिभ पोजिटिभ भाइब्रेसन फोनको स्वर सुन्दैमा आउँछ, त्यसले कति गाह्रो बनाउँछ। जापानबाट गर्नुहुन्छ, तपाईँको पीडा मलाई सुनाउनुहुन्छ, मैले पीडा तपाईँको पोख्नुपर्छ, तपाईँको पीडासँग मलाई कति आँसु झर्छन्। एउटा आँसु बनाउन नै हामीले धेरै खानुपर्छ, खुसी हुनुपर्छ अरे। आँखाबाट आँसु धर्र झरिराख्दा हामी दुखी हुन्छौँ। सुत्ने बेलामा रुनपर्छ, उठ्ने बेलामा रुनपर्छ, हेर्दाखेरि आफै सम्झिनु होला कति गाह्रो छ। र खाना खाने बेलामा रुनपर्छ, अरूको पीडा देखेर हो। मैले कहिले आफ्नो समस्याले म कहिल्यै रोएको छैन। म अरूको पीडा मलाई आँसु आउँछ, अरूको पीडा मेरो पनि आँसु झर्छ, अरूको पीडा पनि मेरो मन दुख्छ। त्यसले गर्दा म आज पनि यो भन्छु, अहिले पनि म अरू युट्युबेलाई धनी बनाएँ, युट्युबेको मिलियन मिलियन भ्यू जान्छ, तर म सविता आचार्यको, माता सविता आचार्यको युट्युब च्यानल हेरिदिनुहुन्न। म जान्दा पनि जान्दिनँ कसरी राख्ने, के गरेर राख्ने, कसरी त्यो ट्याग, त्यस्तो मलाई अप्सन थाहा पनि छैन। एक त मेरो पैसा कमाउने माध्यम पनि होइन यो युट्युब भनेको। म तपाईँलाई जानकारी दिन आएको हो, केही कुरा थाहा पाउनुहोस्। म हराएको छैन, जीवितै छु, मरेको छैन, जिउँदैछु भन्न आएको हो म। म अहिले पनि तपाईँलाई यही भन्छु, भोलि पनि यही भन्छु र हिजो पनि यही भन्थेँ। देशको अवस्था राम्रो छैन, देशमा रहेका नेताहरूको स्थिति अब भयावह अवस्था आउँछ। यो भदौभन्दा, वैशाखभन्दा यता, भदौभन्दा यता भनेर मैले जानकारी दिएको थिएँ। भनौँ न अब त्यो चैतको 16 गतेबाट राहु र शनिको युति सुरु हो, चैत 16 गतेबाटै भदौभन्दा यता सुरु भयो, नराम्रै घटना भए। तपाईँले भगवान् मानेको त्यो लामिछाने सहकारी ठग पनि त्यसैभित्र पर्यो। अब त्यहाँ हामीले पारेको होइन, हामीले फसाएको होइन, उसले राजनीतिमा आएको, ऊ जुक्ति लगाउन आएको, उसले ठगेर फसाएर जनतालाई उल्लु बनाएर राखेको जम्मा गरेको पैसा, प्राइभेट पैसा उसले आफ्नो प्राइभेट कम्पनीमा हालिदियो अरू कसैको पैसा। हेर्नुहोस्, सहकारी पीडितहरूको श्राप लाग्छ, श्राप लाग्छ। हामी मातापिताहरूको आशीर्वाद त आफ्नो ठाउँमा छ, पीडित गरिबहरूको श्राप लाग्छ, त्यस्ता मान्छेलाई लागेकै हो। अब तपाईँको घरको माथि सिँढीमा चुरोट खाँदै थियो अरे, लडेर मर्छ, सिरियस ती मर्छ, मरेको मान्छेलाई यता ल्याइन्छ, वार्ता मिलाइन्छ, कुरा मिलाइन्छ, सकिन्छ, ठप्प अनुसन्धान हुँदैन। पत्रकारले त यसरी नै सेल्फी खिचेको छु, अहिले मैले पनि सेल्फी खिचेको छु अहिले, तपाईँ आफै सम्झिनु। र तँलाई पख्लास भनेर मैले यहाँ कसैको नाम दिएर म मरेँ भने त्यसलाई अनुसन्धान हुँदैन, हुन्छ नि होइन। त्यसले गर्दाखेरि त्यस्तो भएको, त्यसको पनि केही भएन। पैसामा छ सबै चलखेल। को हो ऊ? मान्छे होइन, सर्वसाधारणै भएर त्यो ठाउँमा आएको हो, तर जनतालाई उल्लु बनाउन आएको थियो।
लु अमेरिकामा 9वटा मुद्दा थिए, अझै 5वटा कि कतिवटा त अझै छन्। बुझ्नेले चिनिसके, फ्रड भन्छन्, उसँगै काम गरेका मानिसहरू म्यासेन्जरमा फ्रड भनेर भनिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्। अब अरू के वार्ता दिउँ, अझै के सजेसन दिउँ, अझै के जनचेतना फैल्याउँ, हामीले मतलब भएन। अब ठग ऊ मात्रै हो भन्छस् भन्नु होला। मैले 20 वर्ष 21 वर्षदेखि हरेक नेताको बोल्दै आएको हो। त्यो बेला चाहिँ तपाईँले वावाती गर्नुभयो, अहिले चाहिँ वावाती नहुने, ठगको बारेमा बोल्नुपर्छ। छिटो छिटो फर्स्ट के भन्छ एकदमै ऊ हुने, फर्स्ट ट्र्याकबाट ठग्ने ठग हो कि कसरी कुन बाटोबाट भन्दा अरूले अर्कै तरिकाले, यो मान्छेले अर्कै तरिकाले। अब सबै नेता फ्रड नै छन्, कोही मानव तस्कर छन्, कोही के छन्। त्यस्तै त कुरा गर्ने हो भने रवि लामिछानेको पिए सचिव प्रकाश सिगदेल पनि अमेरिकामा हुनुहुन्छ नि, उहाँ पनि भिजिटमा जानुभएको हो नि, उहाँ फर्केर आउनु भएको छैन, उहीँ हुनुहुन्छ। 1.5-2 वर्ष भयो उहाँ हुनुहुन्छ है। उहाँले मलाई त्यहीँबाट फोन पनि गर्नुभएको थियो। भनेपछि त्यो आफूलाई घाटा हुने काम होइन, उसले गरेको कुरा चाहिँ केही पनि नहुने। अर्को को दुईजना अर्को युके पनि अनि अरू युरोप पनि गएका छन् भन्थे एकजना विशेष मान्छेले नै। भनेपछि त्यस्ता कुरा बाहिर अनुसन्धान गर्दै जाँदा धेरैको धेरै आउँछ। अब अहिलेका यी नेताहरू कोही पनि चोखा छैनन्, पानीमाथिको ओभानो कोही हुनु पर्दैन। जो मन्त्री भइसकेका छन् यिनीहरू त्यो लुट्न बानी परेपछि उनीहरूलाई स्वाद लाग्यो, त्यसैले यिनीहरू लुटे। अहिले प्रधानमन्त्रीका पनि ग्रहदशा राम्रा छैन। जस्तो तपाईँलाई म भन्छु है, राजालाई एकदम गाली गरेर माधव कुमार नेपालले पार्टी खोलेर आए हुन्छ, राजा बन्ने रहर छ नि भन्नुभयो, उहाँको पदै अस्ति गयो, उहाँको अहिले मुद्दामा पर्यो, त्यो अचम्म त्यो सकिसकेको काण्ड फेरि फर्कियो। प्रचण्डले पनि यसरी नै गाली गरेको देख्छु, उहाँले अलिक विचार गर्नुभयो, उहाँका पनि ग्रहदशा राम्रा छैनन्, उहाँका पनि धेरै चिजहरू आउन सक्छन्। प्रधानमन्त्रीलाई पनि के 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 मानव तस्करको आइ नै रहेको अवस्था छ, उहाँले पनि विचार गर्नुपर्ने अवस्था आउँछ। अब के जसको शक्ति त्यसकै भक्ति भने जस्तो हो। राजा चुप लागेर बसेका राजामाथि गाली गर्ने, हस्तक्षेप गर्ने अधिकार कसैको पनि छैन। अर्को कुरा, आज एकजना के विकले जन्मोत्सवमा राजाले विभेद गरेको, विश्वकर्मा होइन उहाँ, उहाँ त शाह कुलवंशीय हो, उहाँ शाहकै शाह ठकुरीकै सन्तान हो, उहाँ राजा भक्त हो, उहाँ गुरु हो। अनि यत्रो जङ्गल लिएर राजालाई भेट्न जाने त्यस पनि त होइन। उहाँले गल्ती गर्नुभयो, उहाँले हृदयेन्द्र सरकारलाई देख्नुभएछ, दिन खोज्नुभएछ, त्यहाँ त मलाई पनि त तानेको छ, म पनि राजाकै माता, मलाई मान्नुहुन्छ, नतान्नु पर्थ्यो होला नि, त्यो सेक्युरिटी सशस्त्रले मलाई तानेको छ, देखिहाल्नुभयो तपाईँले। अनि उसलाई मात्रै तानो, त्यसलाई तानो, त्यत्रो लाखौँको भिडमा एकजना मान्छेले बिहानदेखि कति ढाड दुख्छ होला, कति गाह्रो हुन्छ होला, मलाई एकछिन मान्छेसँग बसेर कुरा गर्न कति गाह्रो छ, कोही कस्ता कुरा ल्याउँछन्, कोही रुन्छन् राजालाई, कोही छुन्छन्, कति गाह्रो भयो होला। राजा त विष्णुको अवतार हो, पवित्र व्यक्तित्व हो। तिमीहरू ठग हौ, तिमीहरू दलाल हौ, तिमीहरू भ्रष्ट हौ, तिमीहरूको कारणले आज यो जनताले दुःख पाउँदैछन्। अर्को कुरा, राजालाई गाली गर्न बन्द गर। र अर्को कुरा, नेता हो भन्दैमा जे पनि बोल्न पाइँदैन। राजाको बुवाले आर्जेको सम्पत्ति हो यो। उहाँ राजा महाराधिराज सरकारको आफ्नै बुवा महेन्द्र राजाले आर्जेका कल कारखानाहरू कता बेचेर खायो, कता लुट्यो, विदेशी 1 करोडलाई बाहिर पठायो, मानव तस्कर गर्यो, लुट्यो, खर्ब खर्ब लुट्यो। अब यो जनताले विचार गर्नुपर्छ, जनता एकजुट हुनुहोला। यो ठगहरूलाई पछि नलाग्नु। ठगेर पूर्व पक्षमा जेलमा छ, पैसा उठाइरहेको अवस्था छ। अनि यो प्रतिशोध भो, प्रतिसाद गरो हो कि प्रतिशोध भो भनेर आवाज उठाइरहेको अवस्था छ। प्रतिशोध हो भने त्यो भविष्य अर्याल, त्यो अर्को प्रकाश गुरुङ, अर्को के कुमार रम्तेल लगायतका अरू को को के गुरुङ थुप्रैहरू छन् त्यहाँ, सयौँ जेलमा छन्। तिनीहरूलाई चाहिँ ती चाहिँ मान्छे होइनन्, ती चाहिँ पशु होलान्, पशुलाई त हामी माया गर्छौँ। ती मान्छेहरूलाई चाहिँ जेलमा छन् तिनीहरू, तिनीहरू पनि पुरानै ठाउँमा छन्, विभिन्न काण्ड, विभिन्न पाप गरेर, विभिन्न अपराध गरेर जेलमा छन्, ठगी गरेर। तिनीहरूको कुरो आउँदैन, जहिले नि एउटै ठग, सहकारी ठगको मात्रै कुरो आउँछ। त्यसैले यस्ता ठगहरूको दिन गए, राजा नफर्केसम्म हुँदैन। र अन्तिम मैले यो पहिल्यैदेखि बोल्दै आएको कुरा हो, राजालाई यिनी यिनी बुढा नेता गएर ढोग्न जान्छन् र पाउ पर्नुपर्छ। यसरी नमस्कार सरकार, हामीलाई माफ गर्नु, हामीले जे जति गल्ती गऱ्यौँ, अब हजुर फेरि आउनुपर्छ, हजुर नभए देश बन्दैन, चाहिएको हजुरै हो, जनताले हजुरलाई नै खोजे, हामीले तपाईँले भने जस्तो हामीले काम गर्न सकेनौँ, नसकेपछि फेरि जनताको नासो जनतालाई नै भनेर भन्नुभएको थियो सरकार, हामी त फेरि आयौँ भनेर हाँसी हाँसी वार्ता गर्नेछन्, सरकारसँग टाइम लिनेछन्, सरकारलाई भेट्न पर्यो भन्ने अनुरोध गर्नेछन्। मैले यो जनतालाई यही नै म जानकारी पनि सूचना आदान प्रदान गर्न चाहन्छु। र म अहिले पनि भन्छु, भविष्यवाणी गर्दा मैले एक्लै नेपालमा पहिलोचोटि नेपालमा राजतन्त्र जसरी पनि फर्किने, राजा नफर्केसम्म मुलुक नबन्ने, मुलुकलाई खोक्रो बनाउने, लगभग 30 खर्ब जति ऋणी बनाउने, त्यो ऋण बनाएपछि बल्ल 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 राजालाई अनि लो हामी त सकेनछौँ महाराज भनेर भन्छन्, बिन्ती बिसाउँछन्। मैले त्यति बेरै भनेको थिएँ, यो कुरा कतिको सम्झना छ तपाईँहरूलाई। र एउटाको मात्रै होइन, सयौँको बारेमा, हजारौँको बारेमा बोलेको हुँ मैले। विभिन्न मेयरहरू, विभिन्न वडा अध्यक्षहरू, विभिन्न सांसदहरू, विभिन्न पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, अहिलेका बालवाला ती पहिला पनि छन्, अहिले पनि थिए, तिनीहरू सबैलाई टेलिफोनबाट जानकारी दिन्थेँ। मलाई कसैको डारी छैन, म कहिले रिसाउँदिनँ। म एकचोटि कडा बोल्ने हो। म कडा बोल्दा अलिकति आक्रोशमा बोलेको फिल होला, रिसाएको फिल होला। म शाकाहारी शुद्ध साधु। यसमा पनि अहिले त अब साउन लागिसकेको अवस्था छ, लाग्दैछ, अझै एक दिन बाँकी छ। र हामीले शुद्ध पवित्रता हुने कसरी, हामी चाहिँ एउटा ज्ञानी त्यागी तपस्वी कसरी बन्ने, पवित्र कसरी हुने होइन। भगवान् शिवको नाममा हामी व्रत बस्छौँ, पूजाआजा गर्छौँ। अहिले फेरि भदौ लागेपछि, असोज लागेपछि त्यही मान्छे कुर्लिन्छ, गति छाडा कमेन्ट गर्छ, व्रत बसेको छ साउनको, अनि बेलुका त्यसैले कमेन्ट गर्छ। यस्तो चाहिँ अपवित्र भयो। माछा मासु खाने अनि व्रत बस्ने सबै चिज छोडेर व्रत बस्नु शुद्धि हुन्छ। खानुहुन्छ फेरि व्रत असुन्जेली भने त्यो त मान्यतै हुँदैन। तपाईँको घरमा देउता रिसाउँछन्, छोराछोरी बिग्रिन्छन्, बुढा बिग्रिन्छन्, त्यो त अभियसली छ। अब साउन 1 गते फेरि भिडियो बनाउँला नै, के कस्तो हुन्छ कुराकानी जानकारी हेर्दै जानु होला। र धेरै भिडियोहरू नराखेपछि एकदम स्लोली भएको छ मेरो युट्युबको ऊहरू होइन। मैले 5 दिन 10 दिनमा पनि भिडियो राखेन, सरी माफ गर्नुहोला। र मलाई अरूले पो सम्झाइदियो बाहिरबाट, माताज्यू यसरी त तपाईँको युट्युबमा फेरि भ्युज आउन गाह्रो छ, यो युट्युबमै उड्छ भन्नुभयो। मलाई त थाहा पनि थिएन। म एक त भ्याइनँ, तपाईँहरूको सेवामा व्यस्त भएँ, चितवन गएको थिएँ, त्यहाँका मान्छेहरूको हेराउनमा म व्यस्त भएँ। त्यसैले अब आउन चाहनेहरूले चिना चाहिँदैन, जन्मकुण्डली चाहिँदैन, प्रत्यक्ष रूपमा मलाई भेट्न सक्नुहुन्छ, फोटो लिएर अनुहार लिएर प्रत्यक्ष आउन सक्नुहुन्छ। तपाईँहरूलाई चार्ज यहाँ त भनेकै छ, फोन गर्नुहोला। मेरो नम्बर माता सविता आचार्यको यो गुगलमा सर्च गरे नि हुन्छ। अनि तपाईँले सविता आचार्य मेरो फेसबुक आइडी हो, त्यसमा आएर सम्पर्क गरे पनि हुन्छ। र युट्युबमा पनि पक्कै मेरो लिङ्क त्यहाँ नम्बर छ, हेर्न सक्नुहुनेछ। र यी यस्ता फेक कुराहरू, ढोङ्गे कुराहरू बाहिर लिएर प्रचार गर्नेहरूलाई पनि कारवाही होस्, म यति चाहन्छु। हिजो अस्ति 16 गते राजा फर्किने, 15 गते फर्किने भन्ने ज्योतिषीहरू द्वैत चरित्र गरिरहेका छन्। म कहिले द्वैत चरित्र होइन, म सकारात्मक सन्देश लिएर सबै मान्छेलाई सल्लाह सुझाव दिँदै, राम्रो मान्छेलाई हाम्रो भन्दै सचेष्ट गराउँदै हिँडेको छु। दिनमा 10 जनालाई बनायो भने त्यो 10 जनाले एकजनाको सन्तान 4 जना 5 जना हुन्छ, त्यसले त्यति बनाउँछ भन्दा कतिलाई मैले सेवा गरेको छु, यो कुरा पनि बुझ्नुहोला। तर एकजना मान्छे हेराउन आएर 15 जना, 22 जना, 25 जनासम्म देखाउनुहुन्छ, एउटाले भेटिराख्नुहुन्छ। 500 राखे पनि 1000 राखे पनि यहाँ त्यस्तो त्यति साह्रो नहेरिदिनु होला, मेरो आफ्नो कदर गरिदिनु होला, सम्मान गर्नुहोला। कोही कसैले त्यत्तिकै बोल्दैन, खाएर टन्न हगाएको छ, मोटो छ, हेल्दी छ भने गर्न सक्ला, जे पनि खान्छ भने गर्न सक्ला, तर ज्योतिषीहरू जस्तो होइन मेरो अलौकिक शक्ति भनेको अलि कडा, अलि फरक कुरा नै पर्यो। त्यस कारणले विचार गर्नुहोला। माता सविता आचार्यको युट्युब च्यानल हेरेर यतिका बेर बसिदिनु भयो। मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यसै मोबाइल नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। हस्त नमस्ते। धेरै दिनपछि भिडियो राख्न पाउँदाको खुसी व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।